हेलो एन्ड नमस्ते, द महेन्द्र सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत अनि अभिवादन। आज पनि म कार्यक्रम प्रस्तोता महेन्द्रमान तामाङ यहाँहरूको माझ उपस्थित भइसकेको छु र यस कार्यक्रममा हामीले प्रत्येक हप्ता फरक फरक क्षेत्रको फरक फरक व्यक्तित्वहरूसँग कुराकानी लिएर आउने गर्छौँ र आज पनि हामी फेरि मेन्दोमाया गीत सङ्गीत क्षेत्रको निकै चर्चित गायिका फुलमाया तामाङलाई लिएर आएको छु र हामी यस समय हाम्रो अतिथि पाहुना यस फुलमाया तामाङजीलाई स्वागत गर्नेछौँ। स्वागत छ हाम्रो कार्यक्रममा फुलमाया तामाङजी।
धन्यवाद महेन्द्रजीलाई। र
अनि दिनचर्या कसरी बित्दैछ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म अब गीत सङ्गीतमा हल्का थोरै थोरै बिजी नै छु अनि घरमा आफ्नै छुट्टै त्यसमै व्यस्तता,
2078 सालको नयाँ कामको सुरुवात कसरी हुँदैछ?
गीत सङ्गीतमै छ हल्का फुल्का। तर यो लकडाउन उसले चाहिँ एकदम बिजी नै त्यो बन्द नै भएर चाहिँ अलिकति गीत सङ्गीतमा पनि अलिकति धेरै नै उ भइरहेछ होइन।
मेन्दोमाया गीत सङ्गीतमा खाना लाउन मजाले पुगिरहेछ।
हजुर पुगिरहेछ भनौँ भन्दा र जे होस् यसमा चाहिँ उसमै आफ्नै उसमा ठाउँमा छ होइन, आफ्नै व्यवसाय हल्का फुल्का त्यही व्यवसायमै।
हामी आजको कार्यक्रमको औपचारिक समयलाई सुरु हुनुभन्दा अगाडि हजुरको मिठो आवाजबाट तपाईँकै जीवनमा पहिलोपटक रेकर्ड गरिएको गीत सुनौँ न।
हस् हुन्छ। मेरो चाहिँ पहिलो एल्बम चाहिँ तामाङ गोइला थियो। यो चाहिँ पूर्ण तामाङ र मेरो स्वरमा। गत्ते ज्यावाई च्यागो मायाङ तामाङ्गी गोइला गोइला आदबी छेलु थासिङ रो मायाङ तामाङ जे रोइला रोइला गत्ते ज्यावाई च्यागो रो मायाङ तामाङ्गी गोइला गोइला आदबी छेलु थासिङ रो मायाङ तामाङ जे रोइला रोइला आदबी छेलु थासिङ रो मायाङ तामाङ जे रोइला।
एकदम मिठो आवाज, साह्रै मिठो लाग्यो मलाई त, साह्रै मन पर्यो।
Thank you, धन्यवाद हजुरलाई।
तामाङ गोइला, चट्टमायालु, लाउरेला छुट्टी लगायत लगभग कतिवटा गीत हजुरको आवाजमा रेकर्ड गरिसक्नुभयो?
लगभग 30-35 वटा जति भयो होला।
30-35वटा।
हजुर
बाफ्रे, धेरै नै हो। 30-35वटा गीत रेकर्ड गर्ने क्रममा तपाईँलाई सबैभन्दा बढी सपोर्ट चाहिँ कोबाट पायो?
हजुर
त्यो व्यक्तिको नाम लिन चाहनुहुन्छ?
हजुर एकदमै। म चाहिँ अब यो क्षेत्रमा चाहिँ लिन चाहन्छु। यो क्षेत्रमा चाहिँ मलाई डोर्याउने क्रममा चाहिँ पूर्ण तामाङ दाइलाई सम्झिन चाहन्छु। पहिलो एल्बम नै तामाङ गोइलाको थियो मेरो, त्यहाँबाटै सुरुवात भयो होइन, उहाँलाई सम्झिन चाहन्छु। र
अनि सङ्गीत यात्रा पनि तपाईँको तामाङ गोइलाबाटै सुरु भयो।
हजुर एकदम तामाङ गोइलाबाट चाहिँ म अहिलेसम्म यहाँसम्म आइपुगेकी छु भनौँ।
सङ्गीतलाई रोज्नुको कारण चाहिँ किन? अरू पनि क्षेत्र थियो, राजनीति थियो, साहित्य थियो, अथवा चाहिँ अरू कुनै पनि क्षेत्र थियो नि, र तपाईँ सङ्गीतमै लाग्नु कारण चाहिँ किन? कसको फोर्स थियो, कसैको?
यसमा फोर्स कसैको पनि थिएन, किनभने मलाई मेरो रुचि नै थियो सानैदेखिको होइन। गीतहरू धेरै सुनिन्थ्यो, सुनेर हिँड्थ्यो अब गोठालो जाँदा पनि गाउँ बाल्यकालमा, अनि त्यस्तो थियो। तर पनि त्यस्तो हुँदा पनि तर मैले सकिरहेको थिइनँ कि, अनि यस्तो उनै पाएन मैले, जस यो यसरी लाग्छु भन्ने उनै थिएन। तर अचानक चाहिँ दाइसँग भेट भयो, अनि त्यसपछि चाहिँ सुरुवात अहिलेसम्म म दिइरहेको छु भनौँ।
मेन्दोमाया क्षेत्रमै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर मेन्दोमा होइन, धेरै व्यस्त चाहिँ नभनौँ, हल्का थोरै थोरै।
35वटा गीत रेकर्ड गरेसँगै तपाईँको सबैभन्दा बढी सङ्गीत कम्पोज चाहिँ कसको छ?
कम्पोज अब कम्पोज धेरै अब धेरैजना गर्नुभएको छ है, म त यो चाहिँ भन्न सक्दिनँ, धेरैजना हुन्छ, म धेरैकै गर्छु कि यो भन्न चाहिँ सक्दिनँ, धेरै हुनुहुन्छ।
एकजनाको नाम त लिन सक्नुहुन्न। मेन्दोमाया गीत सङ्गीतले तपाईँलाई कतिको सन्तुष्ट मिलिरहेको छ त?
मलाई त एकदमै आफ्नो अब सानैदेखिको इच्छा उसले पनि होला होइन, एकदम चाहिँ मलाई त सन्तोष। अब मान्छेहरू कमाइको उसबाट हेर्छ, तर मलाई चाहिँ त्यस्तोमा छैन होइन, आफूले देखाउनु पर्ने कल्चर आफ्नै उसमा चाहिँ एकदम खुसी छु।
भनेपछि मेन्दोमाया गीत सङ्गीतमा पनि व्यावसायिक ढङ्गले हामी चल्न सक्छौँ, आत्मनिर्भरता छ।
हजुर सक्छौँ, सक्छ सक्छ। हजुर
हामी मेन्दोमाया तामाङ गीत सङ्गीत क्षेत्रलाई हामी अरू आजभन्दा अलिकति दिग्गज अब अग्रजहरूले ठुलो योगदान दिएर योसम्म पुर्याएको छ र हामीलाई चाहिँ अलिकति सहज पनि भएको छ।
हजुर दिएन। हजुर
अझै भोलि आउनेवाला पिँढीलाई अझै सहजीकरण भएको छ र गीत सङ्गीत क्षेत्र सँगसँगै तपाईँ अरू के पनि गर्नुहुन्छ?
हजुर मेरो अब गीत सङ्गीत यसो भन्दाखेरि म गीत सङ्गीतमै धेरै फोकस पनि दिन सकिरहेको छैन होइन। आफ्नै छुट्टै अब व्यवसाय, हल्का सानो पसल यता उता, अब नानीहरू होइन, त्यही भएर चाहिँ गीतलाई मात्र चाहिँ दिन पाएन। तर पनि अब धेरैजनाले मन पराएर एकदम उ गर्नुहुन्छ, त्यसमा एकदम सन्तुष्ट र ऊ छु म चाहिँ।
मेन्दो माया लगायत तपाईँ धेरै थरीको धेरै परिकार छ हाम्रो तामाङ पनि, जस्तो साइकोले, मेन्दोमाया, मानेदोरा अनि स्याप्रो, त्यसपछि दोरा बोमसाङ, थुप्रै छन्।
हजुर, धेरै छ। हजुर,
हजुरलाई कतिको थाहा छ ती कुराहरू?
अब म चाहिँ लगभग दोहोराहरूमा चाहिँ खासै पुगेन होइन। दोहोराहरू अब अलि अग्रज दाजुहरू दिदीहरूले एकदम राम्रो गर्नुहुन्छ। म चाहिँ यो बिचमा भएर चाहिँ अलिक बिचबिचको अब अलिकति ऊ मात्रै मनपर्छ, ऊ भइरहेछ। माने दोहोरा मेन्दो माया एकदम राम्रो, आफ्नो उसमा चाहिँ एकदम राम्रो हो। त्यही भएर दिदीहरू दाईहरूकै उसमा हिँडिरहेको छु।
दोहोरा गीत चाहिँ गाउनुहुन्न?
दोहोरा चाहिँ अहिलेसम्म गएको छैन।
गाउनु भएको छैन।
हजुर,
बोमसाङ पनि गाउनु भएको छैन।
बोमसँग छैन, साइकल पनि छैन होला सायद, मैले छैन।
साइकोले पनि गाउनु भएको छैन। मेन्दोमाया गीत सङ्गीत सँगसँगै तपाईँ नेपाली गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
सुन्छु पनि, गाएको पनि छु होइन। एउटा मुभीको गीत पनि आउँदैछ, अब केही दिनमा भिडियो हुँदैछ नेपाली फिल्मको, अनि नेपाली सेलो पनि गाएकी छु।
ए नेपाली फिल्म, वाउ वाउ
त्यसपछि अब हिजो अस्ति मात्रै डोरी पनि एउटा रेकर्डिङ गरेँ होइन। मलाई चाहिँ सबै चाहिँ होइन इच्छा छ मेरो, भनौँ न, सबै चाहिँ यसो ट्राई गरिरहेको छु।
वाउ, जम्दैछ, अझै अगाडि जाँदैछ,
हजुर, एकदम एकदमै अगाडि जाउँ। एउटा चाहिँ भित्रबाट के त्यस्तो भएर आइरहेछ, एकतिर मात्रै होइन कि हामीले सबैतिरबाट समेट्यो भने, समेटेर अगाडि लग्यो भने राम्रो हुन्छ कि भन्ने।
शुभकामना छ। मुभीको गीत चाहिँ रेकर्डिङ भइसक्नुभयो,
रेकर्डिङ भयो, अब सुटिङ उसको लागि भिडियोको लागि पनि तयारीमा छ,
अलिकति सुनाउनुहुन्छ कि एक लाइन?
हुन्छ त्यो पनि।
ओके,
थोरै गाउँछ है त। कहिले माया बिसौली कहिले धार्ने त, हुन्न हुन्न मायामा जित्ने हार्ने त, ए होइ बिन्ती बेसाउनी, ए होइ बिन्ती बेसाउनी, आलु तमा बोडीमा कौली मिसाउने, आलु तमा बोडीमा कौली मिसाउने।
Wow, nice.
अब यस्तै हो होइन। फर्स्ट नै भनौँ, यो पनि नेपाली ट्राई गरेको, तर पनि अब तामाङ टुनमै गइरहेको हुन्छ होइन।
कतिको आशावादी हुनुहुन्छ यो गीतमा?
यो गीत चाहिँ राम्रै हुन्छ भन्ने आश चाहिँ लिएकी छु मैले।
भनेपछि फुलमाया तामाङलाई भोलि टर्निङ पोइन्टको रूपमा लिनुपर्ने दिन पनि आउन सक्छ यो गीतले।
त्यो त भन्न सकिन्न है, भोलिको दिन के हुन्छ, तर आज जे छ त्यसैमा उ गर्छु म चाहिँ। भोलि चाहिँ के हुन्छ हुन्छ है, तर ट्राई चाहिँ जारी नै राख्नेछु।
ट्राई त गर्नुपर्छ, कोसिस नै सबभन्दा के भन्छ ठुलो हाम्रो कोसिस हो, के भन्छ त्यसलाई, प्रगति हो नि त, कोसिस नै सबभन्दा ठुलो प्रगति हो।
हजुर हजुर, प्रकृति त्यही लाग्छ मलाई पनि।
अनि गीत सङ्गीत सँगसँगै तपाईँलाई साहित्य कति मनपर्छ?
मन त पर्छ, मन पर्छ।
कुनै साहित्य आउँछ टुक्का?
अब खासै उ त छैन है, तर मलाई आउँदैन भनौँ भन्नै पर्ला जस्तो, तर मन त पर्छ, तर मलाई त्यति ऊ चाहिँ छैन।
लेखनमा कतिको ध्यान दिनुहुन्छ?
लेखनमा मैले लेखेको लगभग खासै केही पनि उ गरेको छैन होइन, लेखेको चाहिँ हल्का फुल्का हो खासै।
मेन्दोमाया क्षेत्रमा तपाईँलाई हामीले सम्मान गर्नुपर्ने, सम्मान गर्न चाहे खण्डमा सम्मान गर्नुपर्ने त्यस्तो व्यक्तित्व कसको नाम लिन चाहनुहुन्छ?
अब त्यस
प्रायः मैले यो क्वेसन धेरैजनालाई सोध्ने गरेको छु, किनभने हामी लोप भइसकेको अवस्थाबाट मेन्दोमाया आज यो स्थानसम्म आउन सफल भएको छ।
मेन्दो मायाको भन्नुभयो,
त्यसले गर्दा तपाईँ यो श्रेय कसलाई दिनुहुन्छ?
युबीलाई नै दिन्छु म, युबी मङ्गेश्वर दाजुलाई।
स्टेज प्रोग्रामहरू कतिको गर्दै हुनुहुन्छ?
स्टेज प्रोग्राम अब यो 2 वर्ष लगभग, यो अब 2 वर्ष जति भयो होइन, अलि कम भनौँ कि अब झन् बढी नै भनौँ न। यस्तो कोरोनाको बेलामा पनि यसपालि धेरै हिँड्यो कि
हिसाब छ गन्तीमा कतिवटा गर्नुभयो?
हिसाबै गरेको छैन, हेर्नुहोस् न, यति फुर्सदै थिएन।
छैन, अनगिन्ती नै छ।
हजुर, स्टेज प्रोग्राम चाहिँ
स्टेज प्रोग्रामबाट तपाईँलाई अहिलेसम्म सबैभन्दा बढी पारिश्रमिक पाएको दिन याद छ? भन्न मिल्छ?
दिन त छ, तर पनि भन्नु पर्ला
राम्रो पारिश्रमिक पाएको दिन
छ
भन्न मिल्छ?
छ अब होइन। मेरो आफ्नै आफ्नै गाउँठाउँमा अब खै भन्न त मिल्छ, मिल्दा मिल्छ, अब कसरी भन्नु त त्यसको बारेमा।
मिल्छ भने भनिदिनुहोस्, भनिदिनुहोस् न, भनिदिनुहोस् न।
त्यो दिन चाहिँ अब मेरो आफ्नै गाउँठाउँमा भएको थियो होइन, देउरालीमा।
ए ओके।
त्यसमा
धेरैजनाले यो विषयमा के गुणगान गर्ने गर्छ भने कार्यक्रममा आफ्नो सर्कलको मान्छेहरूले बोलाएको ठाउँमा जाँदा चाहिँ राम्रै पैसा पाउने, नचिनेको ठाउँमा जाँदाखेरि चाहिँ अलिकति हेपा प्रवृत्तिले हामीलाई 2-4 हजार दिने अथवा 2-4 पैसा दिने, कोही ठाउँमा चाहिँ धन्यवाद मात्रै दिएर पनि बिदा गरेको कुराहरू सुनिन्छु म।
हजुर हजुर सुनिन्छ।
यसमा कलाकारले खास गुनासो गर्नुपर्ने खासै ठाउँ त छैन।
छैन।
हामीले आफ्नो कला र खुबी देखाउने हो। कोही ठाउँमा दिन सक्छ भने दिने, हामीले हात थाप्ने, नदिएको नलिने हो।
हजुर
तर धेरैजनाले यो कुरा पनि गरेको कारणले गर्दा मैले तपाईँलाई यो क्वेसन गर्न पुगेँ।
हजुर एकदमै।
स्टेज प्रोग्राम लगभग कतिवटा जिल्लामा पुग्नुभयो?
जिल्लामा अब 3-4 जिल्ला जति पऱ्यो होला।
4 जिल्लामा पुग्यो।
हजुर
तपाईँलाई स्टेज प्रोग्राम गर्ने क्रममा यो लभ अफेयर भन्ने कुरो कति आउँछ? प्रेम प्रस्ताव
खासै आउँदैन, आउँदैन मलाई, किन हो होइन, नराम्री भएर पनि होला,
आउँदैन? वान्स मोरको होटबाजी त हुन्छ नि।
त्यस्तो हुँदैन खासै।
तपाईँ स्टेज प्रोग्राममा चढिसकेपछि वान्स मोर वान्स मोर भन्ने होसबाजी हुँदैन?
ए वान्स मोर भन्नुभयो, त्यो चाहिँ हुन्छ, एकदमै एकदमै हुन्छ है।
हजुर, त्यही भनेको।
त्यो त अझै पनि बिहे भएको छैन होला भन्नेहरू त धेरै छन्, तर पनि त्यस्तो ऊ चाहिँ आएको छैन मलाई।
ए त्यो कुरो चाहिँ सोध्न भुलेछु। हजुर म्यारिड हो कि अनम्यारिड?
म म्यारिडै हो।
म्यारिडै हो नि, भनिदिन मिल्छ है?
हस् मिल्छ, एकदम एकदम मिल्छ,
तर धेरैजना लुकाउँछ नि,
तर लुगाउँदिनँ म त, एकदम नलुगाउने होइन, एकदम आफू जे छ सबै प्रष्टै।
प्रष्टै लुकीछिपी किन गर्नु?
हजुर किन गर्नु
जीवनमा तपाईँले कहिले पनि गर्नै नहुने त्यस्तो खराब काम चाहिँ के गरेको जस्तो लाग्छ तपाईँलाई? याद छ कुनै क्षण?
खराब काम त म आफूले खासै गरिनँ, तर म धेरै खराब भन्नाले अरूले नराम्रो ऊ हेर्न चाहिँ म अलि सोझै भएर हो कि जस्तो लाग्छ।
सोझै भएर। फुलमाया तामाङजी, तपाईँ गीत सङ्गीतमा धेरै अगाडि बढ्दै हुनुहुन्छ, बढी पनि सक्नुभएको छ।
हजुर बढ्दैछु।
अब 35वटा गीत चाहिँ आफ्नो आवाजमा रेकर्ड गरिसक्नुभयो भनेपछि त धेरै नै हो यो भनेको त। तपाईँले सङ्गीतको औपचारिक शिक्षा लिनुभएको छ छैन?
मैले लिएको छैन भनौँ भने हल्का 3 महिना जति त लिएँ होइन, एउटा सारेगामा अलिकति 3 महिना जति लिएँ, तर पनि अब त्यतिले त केही हुनेवाला त छैन हाम्रो है।
सिकेर सकिँदैन कहिले पनि, सङ्गीत सागर हो,
सकिँदैन रहेछ, तर सिकेको राम्रो रहेछ होइन, नसिकेन आइयो यो क्षेत्रमा, तर अलिकति सङ्घर्ष पनि भयो भनौँ न, योसम्म आउँदाखेरि सङ्घर्षहरू धेरै छ।
राम्रो। अब सिक्ने क्रम के छ, के हुँदैछ
अब चाहिँ सोचिरहेको छु केही गर्नु पर्ला होइन, के अरे सिकेर नै अगाडि बढ्नु पर्ला भनेर सोचहरू भइरहेछ।
भनेपछि सङ्गीत नै तपाईँले कर्म बनाउने निर्णय गरिसक्नुभयो।
यो पनि हुँदैछ लगभग, यो पनि राखिरहेको छु।
ओके फुलमाया तामाङजी, हामी रमाइलो कुराकानी अझै गर्ने नै छौँ।
हजुर
यो समय चाहिँ म अर्को सेगमेन्टमा तपाईँलाई लैजान चाहन्छु। मैले तपाईँको फेभरेट कुराहरू केही सोध्ने जमर्को गर्दैछु। तपाईँले सकेसम्म छोटकरीमा अनि छोटो एन्सर दिनुहोला।
हजुर।
तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
यहाँ मिन्दो मायाभित्र कि बाहिर कुनै नेपाली?
होल नेपालमा
मलाई मनपर्ने गायक भन्नुभयो
गायक
राजेश राई।
राजेश्वर राई, गायिका
हजुर। मेलिना राई।
मेलिना राई।
हजुर।
महानायक कसलाई भन्नुहुन्छ?
राजेश हमाल, करिश्मा मानन्धर।
महानायिका करिश्मा मानन्धर। अनि तपाईँको मनपर्ने ठाउँ,
मलाई मनपर्ने ठाउँ पोखरा।
मनपर्ने पेसा?
पेसा त मलाई यही हो, गीत सङ्गीत।
गीत सङ्गीत नै हो।
हजुर।
मनपर्ने नेता?
नेता त अब मलाई को मनपर्ने भन्यो है, नेता कसमा भन्दाखेरि अब को मनपर्ने,
नभए खाली राख्नुहोस्,
मनपर्ने नेता छ मलाई होइन, खै दिमागमा नआएको।
मै त होइन नि।
हजुर पनि हजुर नै हुनसक्छ। कस्तो बिर्सेको, बिर्सेँ मैले यो।
मदन भण्डारी हो? होइन। लिपि कोइराला हो? होइन। मनमोहन अधिकारी जिउँदो छ कि जिउँदै हुनुहुन्छ?
होइन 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 होइन, जिउँदै हुनुहुन्छ
केपी ओली, प्रचण्ड?
केपी ओली होइन, अनि होइन होइन, त्यसपछि कहाँ हो अब
सम्झिँदै गर्नुहोस्। मनपर्ने कमेडियन को हो तपाईँको?
भन्दाखेरि अलिकति नबुझ।
मनपर्ने कमेडियन, हास्य कलाकार?
कमेडी धुर्मुस, धुर्मुस सुन्ताले दुईजना।
धर्मुस सीताराम कडेल र के कुञ्जन घिमिरे।
हजुर।
मनपर्ने आफ्नो बानी के हो? सबैभन्दा मनपर्ने बानी,
मनपर्ने बानी मेरो यही हो, सबैसँग मिल्ने, साथीभाइ बनाउने होइन, अरूलाई कहिले पनि नराम्रो नसोच्ने, म आफू बरु राम्रो नराम्रो होस् होइन, अरूलाई चाहिँ एकदम राम्रो सम्झिने।
नराम्रो बानी चाहिँ के होला?
मेरो नराम्रो बानी अलिकति छिटै रिस उठ्छ कहिलेकाहीँ,
भनेपछि म जस्तै रहेछ।
छिटै रिस उठिहाल्ने,
छिटै रिस उठ्ने मान्छेहरूको के भन्छ, मनमा चाहिँ पेटमा चाहिँ पाप्लो हुँदैन भन्छ,
केही पनि हुँदैन पेटमा चाहिँ, एकैछिनमा फेरि।
वास्तवमै हो है।
हजुर।
बलात्कारीलाई र भ्रष्टाचारीलाई फाँसी कि आजीवन सजाय?
फाँसी, किनभने फाँसी नै दिनुपर्छ।
फाँसी। हुन्छ, यो सेगमेन्टलाई फेरि यहीँ राखेर फेरि अर्को सेगमेन्ट हामी जानेछौँ, ऱ्यापिड फायर होइन।
हजुर एकदमै।
गाउँकानी कथा सँगसँगै सामान्य ज्ञानहरू पनि छ।
हजुर।
यो यसमा चाहिँ तपाईँ पास फेल, तपाईँले 5वटा क्वेसन मिलाउनु भयो भने 50को रिचार्ज चाहिँ पाउनुहुन्छ होइन। 8वटा मिलाउनु भयो भने चाहिँ तपाईँले सही पाउनुहुनेछ, तर 4 मात्रै मिलाउनु भयो भने फेरि केही पाउनुहुन्न है त।
हजुर
ओके ओके।
ट्राई गर्छु है त।
मन चोर्ने मायालु ती राति राति आउँछिन्, उज्यालो नपाउँदै कता जान्छन्, के हो?
निन्द्रा,
निन्द्रा। वाह। आफ्नो आहार खाँदा रुने जनावर के हो?
रुनी,
हजुर, आहार खाने बेलामा रुने।
खुर्सानी, ए होइन होइन, जनावर भन्नुभयो हो,
हजुर, जनावर।
के होला जनावर त्यस्तो त?
सबैभन्दा बढी तापक्रम हुने जनावर के हो?
ल हुन यो पनि आएन मलाई त।
सबैभन्दा बढी तापक्रम हुने जनावर चाहिँ बाख्रा हो होइन। अनि आहार खाँदा रुने जनावर चाहिँ गोही हो। मैले त्यो क्वेसन एन्सर भन्न भुलेछु।
ल
रेडियो नेपालको स्थापना कहिले भएको थियो?
यो पनि म त जेरै होला।
2007 चैत्र 20मा हो। टाउकोमा गर्भाशय हुने जीव कुन हो?
उटुस।
दुईटा मिलाउनु भयो। तपाईँको जीवनमा एकदमै दुःख लाग्ने दिन कहिले भयो, कुन समय भयो?
दुःख लाग्ने भन्दा नि सानैमा थियो होइन त्यो दिन, जब अब मेरो घरकै आफ्नै उसमै हुन्छ, आमाले चाहिँ हामीलाई सानै बेला छोडेर जानुभएको थियो होइन, धेरै नै उ थियो त्यतिखेर, त्यही हो, त्यही सम्झिन जान्छु,
त्यही सम्झिन चाहन्छु।
त्यही हो मेरो।
दुःख चाहिँ आमाले छोड्दाखेरि तपाईँलाई लाग्यो।
दुःख दुःख त धेरै हुँदो रहेछ नि त, आमा भएको र नभएको धेरै फरक हुँदो रहेछ।
हजुर, तपाईँको जीवनमा तपाईँसँग भएको चिज के चिज हराउँदाखेरि तपाईँ साह्रै दुखित भयो? के चिज गुम्दाखेरि चाहिँ साह्रै दुखित भयो?
के घुम्यो होला त,
याद छ कुनै मोमेन्ट? थाहा छैन।
खासै छैन।
जीवन के हो तपाईँको निम्ति?
सङ्घर्ष,
सङ्घर्ष। सङ्घर्ष गर्दै हुनुहुन्छ, गर्नैपर्छ।
सङ्घर्ष गर्नैपर्छ। हस्।
अनि सङ्गीत के हो तपाईँको निम्ति?
सङ्गीत त अब एउटा रमाइलो है, रमाइलो उनै मान्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ, रमाइलो, सबैसँग भेटघाट रमाइलो, सबैलाई रमाइलो दिने चिज पनि हो होइन, सबैलाई एकदम जस्तो दुःखमा पनि सुखमा पनि हरेक उसमा हुन्छ, त्यही भएर चाहिँ सङ्गीत।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यको नजिकमा आइसकेको छौँ।
हस्।
तपाईँको हालसालै रेकर्ड गरेको नयाँ गीत कुनै एउटा सुनाउनुहुन्छ?
थोरै हुन्छ।
थोरै।
घाँटी त एकदम आज चिसो उ भएर पनि होला होइन, चिसो खाएर पनि होला। हुन्छ। अब मेरो यो चाहिँ अब अस्ति भर्खर एक हप्ता जति भयो होला रिलिज भएको, भिडियो पनि आइसकेको छ, टेन्सन त जी। यो गीत चाहिँ अब मेरो र रोज तामाङ बाहिर हुनुहुन्छ कतारमा, भाइलाई सम्झिन चाहेँ, उहाँले मलाई एकदम मिठो गीत दिनुभएको छ। शब्द सङ्गीत सब के अरे सङ्गीत चाहिँ हाम्रो शैल वाइवाज्यू हुनुहुन्छ र शब्द चाहिँ हाम्रो यो रोज तामाङ अलिकै छ होइन, स्वर चाहिँ हामी दुईवटाकै रोज तामाङ र मेरै छ। त्यो थोरै गाएर सुनाउँछ है त, तर घाँटी त एकदम उ भएर छ। मै बोल्नम सै कान्छा मादिङ पङ्गे मेम्बा तम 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 तम, मै बोल्नम सै कान्छा मादिङ पङ्गे मेम्बा तम, ए यम्बा जागी आमरङ साम ट्यासन दाबाङम, ए यम्बा जागी आमरङ साम ट्यासन दाबाङम, रोमा ट्यासन दाबाङम। त्यति नै होला। Thank you.
मिठो स्वर, मिठो गीत सुनाइदिनु भयो।
हजुर,
अब अन्तमा आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो होइन, हजुरले बोलाइदिनु भयो यहाँसम्म, यति गरिदिनु भयो, धेरै खुसी लाग्यो मलाई। त्यही भएर म सबैजनालाई अब धेरै धन्यवाद दिन चाहन्छु।
जाँदा जाँदै हाम्रो कार्यक्रम सोलाई हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मलाई र यो हाम्रो महेन्द्र सोलाई हेरिरहनुभएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो सोलाई हजुरहरूले सब्सक्राइब हरेक साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र विशेष धन्यवाद त म हजुरलाई दिन चाहन्छु होइन, धेरै खुसी छु, मलाई बोलाएर साथ दिनुभयो, यति माया गरिदिनु भयो, धन्यवाद हजुरलाई।
यहाँलाई पनि धन्यवाद। हजुर दर्शकवृन्द, आज पनि हामीसँग हुनुहुन्थ्यो पश्चिमेली तामाङ कल्चरको मेन्दोमाई गीत सङ्गीत क्षेत्रको निकै चर्चित गायिका फुलमाया तामाङ र उहाँले हामीलाई आफ्नो अमूल्य समय दिएर हामीसँग भलाकुसारीमा साथ दिनुभयो। यसरी नै आगामी दिनहरूमा पनि हामी यस्तै नयाँ नयाँ अनि रमाइला र मनोरञ्जनका कुराकानीहरू लिएर आउनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता यो कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।